जिल्ला प्रहरी कार्यालयले वीरगञ्जको अवैध गोदाममा छापा मार्न जाँदा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज भन्सार कार्यालय र सशस्त्र प्रहरी बलले सोमबार वीरगञ्जको आदर्श नगर स्थित अवैध गोदाममा छापा मार्ने क्रममा स्थानीय व्यापारी समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते र सशस्त्र प्रहरीका दुईवटा सवारी साधनमा क्षति पुगेको थियो। पर्सा प्रहरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई सोमबार रातिसम्म पक्राउ गरिएको जानकारी दिए। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूको सीसी क्यामेरा फुटेज हेरेर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संयुक्त टोलीले भन्सार छरी गरेर सामान भित्राएको आशंकामा आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको हो। सो ठाउँबाट सशस्त्र प्रहरीले करिब 12,50,000 मूल्यका सामान बरामद गरेको जनाएको छ।